हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ फेरि म चाहिँ अचार बनाउनुमा बिजी भएँ। आज चाहिँ बफ अचार माग्नु भएको थियो, हाम्रो माइली नानाले अर्डर गरिदिनु भएको थियो। त्यही भएर त्यही बनाउनुमा बिजी बिजी भएँ अनि भिडियो स्टार्ट गर्नु पाइनँ अघि चाहिँ। अनि यहाँ खाजा पकाउँदै, अहिले चाहिँ अचार बनाइसकेर खाजा बनाउँदैछु। यस्तो यो रोटी चाहिँ अलि डढिहाल्यो। अनि खाजा चाहिँ यस्तो पकाउँदैछु, रोटी आँटाको।
2 hours later.
अनि अचार चाहिँ यस्तो बनेको छ, हेर्न सक्नुहुन्छ। बफ अचार बनाइदे भन्नुभएको थियो नानाले, त्यही भएर आज बनाएको, देख्न सक्नुहुन्छ। यति बनाउँदा बनाउँदै, यसो गर्दा गर्दै मेरो दिन आधी बितिसक्यो। अघि चाहिँ आमा आज घर आउनु भएको थियो रहेछ, अनि सबैजना भिडियो कलमा बोल्दा बोल्दै अचार बनाएँ, बोल्दै बोल्दै, अनि भिडियो स्टार्ट गर्नु पाएन, त्यस्तै त्यस्तैमा बोल्नैमा बिजी भएर। अनि यहाँनिर नानी आउने लिन जाने बेला हुनै लागिसक्यो, त्यही भएर हतार हतार खाजा पकाउँदैछु। खाजा पकाइराखेर जानुको लागि।
1 hour later.
साथीहरू, म चाहिँ कुखुरालाई चारो घाँस दिएर पनि पानी दिएर पनि आएर यहाँ अचार प्याकिङ गर्न लागेको है त। नानी ल्याएर खाजा खाएर होइन,
कुखुरालाई चारो दिनुभएको?
चारो होइन, पानी र घाँस दिएको। अब भरे जाने चारो दिनु तिमीसँग जाने। ओके ओके, लु खाऊ न तिमी खाजा छिटो, अनि होमवर्क गर्नुपर्छ है। एउटा गीताङमा गीत गाएको गाएकै भइरहेछ है। तिमी गायिका हुने हो पछि? तिमी गीत गाउने मान्छे हुने हो पछि? पक्का?
अनि टिचर पनि।
टिचर पनि हुने? ओके।
अनि बेबी पनि हुने, बेबी।
बेबी त जहिले कहाँ बेबी भइरहनु पाइयो त नि।
अनि म त पुक्लुपु बेबी पनि हुने।
लु खाऊ न छिटो, खाजा खाइसक अनि हुनु।
रातो चन्द्र सूर्य।
राम्रो। यहाँनिर अनि जोख्नु पर्ने हुन्छ टक्क लाएर। ए, यस्तो भयो है त आधी केजी अचार, देख्न सक्नुहुन्छ। यस्तो आवश्यक पर्यो भने अर्डर गर्न सक्नुहुन्छ। यस्तो अर्को पनि आधी केजीकै बट्टामा लगाइराख्नु पर्यो, पुग्दैन होला आधी केजी त। यो चाहिँ आधा केजी अलिक पुगेन, पछि बनाएको बेला फेरि थप्नुपर्ने हुन्छ यसमा चाहिँ। यस्तो साथीहरू, झन्डै 1 केजी अचार, 1 केजी त पुग्ने थियो रहेछ, अघि हामीले खायौँ खाजा खाँदाखेरि। 1 केजी अचार बनाउनुको लागि गाद्राङ गुद्रुङ गर्दा गर्दै दिनै बितिजान्छ है यस्तो। यस्तो बफ अचार आधी केजी।
1 hour later.
आजको पनि घाम डुब्यो साथीहरू, हेर्नुहोस्, पहेँलो भएर जाँदैछ बर बिचरा। यस्तो दामी। म चाहिँ यहाँ लुगा उठाउन आएको, हिजोको बाँकी नसुकेको लुगाहरू थियो, त्यही भएर उठाउन आइरहेको छु।
अब लुगा उठाइराखेर अनि कुखुरालाई चारो दिनु जाने। नानी होमवर्क गर्दैछ तल, कराउँदा कराउँदा रुङ्दा रुङ्दा हुन्छ, नत्र भने हतार गर्दै राम्रै लटर पटर लेख्छ अनि सबै बिगार्छ। त्यही भएर यस्तो साथीहरू, आजको भिडियो केही पनि भएन खासै धेरै। भिडियो अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि अर्को भिडियोमा भेटौँला। हस् त, bye bye.
The next day.
Hello नमस्कार साथीहरू, सबैजनालाई मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ बिहानको धन्दा सन्दा सकेर लुगा धुन आइपुगेको छु फेरि पनि अस्ति जस्तै। यो अस्तिको बाँकी रहेको ज्याकेट धुनै बाँकी छ, हिजो धोएन। अनि आपाको लुगाहरू नधोइदिएको थिएँ, आज आपा फर्केर आउँदै हुनुहुन्छ अरे, त्यही भएर हतार हतार धुँदैछु। अस्ति अलिकति ज्याकेटहरू चाहिँ धोएको थिएँ, अनि त्यसपछि धोएकै थिएन आपाको लुगाहरू। आपा गाउँ जानुभएको बेला तन्नहरू धोइदिनु पऱ्यो भन्दै थिएँ, यतिकै धुनै भ्याएको थिएन। अचारहरूको अर्डर धेरै आयो नि त, आपा गाउँ जानु पनि अचारहरू पनि धेरै आयो दिनै भने जस्तो, त्यही भएर अचारहरू बनाउँदा बनाउँदै कुखुराको धन्दा घर धन्दा गर्दा गर्दै बिजी भएँ, त्यही भएर मैले धुनै भ्याएको थिएन। अनि आपा आउँदै हुनुहुन्छ अरे आज गाउँ पुगेर पनि। अनि आज त एनी how धोको अवस्थामा भएँ म। अनि त्यस्तो धेरै मैला त थिएन, त्यही पनि अब ओढ्दै गरेको लुगाहरू छोड्नु भएको, ओछ्याउँदै गरेको तन्नाहरू, अनि त्यो अब छोडेपछि कस्तो हुन्छ नि त, मैला पसिनाले अलिअलि भए पनि चलाएको लुगाहरू गनाउँछ नि, त्यस्तै भएको हुन्छ। अनि त्यही भएर चाहिँ धोइदिन लागेको आज। अनि त्यसैको लागि म छतमा आइपुगिरहेको छु। आजको काम यस्तै यस्तै नै हुन्छ। आज चाहिँ खासमा छुट्टी रहेछ, लोसार कि के अरे आज, अनि त्यसैको छुट्टी रहेछ। अनि बुढोको चाहिँ छुट्टी भयो, नानीको चाहिँ छुट्टी भएन तर। अनि नानी चाहिँ स्कुल गएको छ, बुढोको चाहिँ छुट्टी छ। बुढो चाहिँ मस्त छुट्टी मनाइरहनु भएको छ। आफ्नो चाहिँ छुट्टी पनि कहिले हुँदैन यार, कसैले छुट्टी दिँदैन मलाई चाहिँ। हाय हाय,
अरे बस कर, रुलाएगा क्या?
गाह्रो छ हौ। हाय हाय, के गर्नु छ र।
2 hours later.
साथीहरू, म चाहिँ कुखुरालाई घाँस काटेर हाल्नु आएको है त। आज अन्तिम अन्तिम त नभनौँ, जस आपा आउनु भएपछि त सबै आपाले गरिहाल्नुहुन्छ नि त, अनि केही गर्नै पर्दैन मैले कुखुराको धन्दाहरू। त्यही भएर फेरि आपा यताउता नजानु भइन्जेलको लागि चाहिँ अन्तिम दिन हो आज कुखुरालाई ड्युटी गर्नुपर्ने, नानी लिनु जानुपर्ने। लुगा धोइसकेर खाजा पकाएर आउँदा ढिलो भइहाल्यो। कुखुरालाई घाँस काटिराखेर नानी लिनु जानुपर्ने, ढिलो हुन लागिसक्यो। त्यही भएर हतार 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 गर्दैछु भिडियो पनि, अनि त्यही भएर यस्तै हतार हतार खिच्दैछु। आज त आपा आउनुहुन्छ रे, त्यही भएर भोलिदेखि अलि फुर्सद हुन्छ मलाई। अस्ति नै खनेको सिमले तरुल थियो, अनि त्यो उक्काउँदा उक्काउँदै अचेल हिउँदोमा त राम्ररी उक्किँदैन नि त, अनि त्यो उक्काउँदा उक्काउँदै ढिलो भइहाल्यो, टाइम लागिहाल्यो खाजा पकाउनु चाहिँ। के गर्नु र, लौ लौ खाऊ। तिर्खा लागेर कुखुराहरू यस्तो आत्तिँदै पानी खाँदैछ। घाँस लगाइदिएको नि घाँस खानु छोडी छोडी पानीमै झुम्मिँदैछ। भोलिदेखि तिमीहरूको पनि बा आइपुग्नुहुन्छ साथी हो। नाति खाऊ आज मैले दिएको। भोलिदेखि यसरी तडपिनु पर्दैन, ठिक्क ठिक्क टाइममा दिइहाल्नुहुन्छ बाजेले है त।
2 hours later.
अघि नानी लिनु स्कुल जानु अगाडि आइपुगेको थिएँ कुखुरा खोरमा, फेरि कुखुरा खोरमै आइपुगेर भिडियो गर्दैछु साथीहरू। बेलुकाको धन्दाको लागि आएको, कुखुराको धन्दाको लागि। अनि सुली पनि निकाल्नु पर्यो भनेर आएको। जुठो भातहरू ल्याएर दिँदैछु, यहाँ खाँदैछ, पानी खाँदैछ।
कुखुराले चाहिँ अब म सुली निकाल्ने, भोलि आपा आउनुहुन्छ अनि म सफा चट पारेर कुखुरा हस्तान्तरण गर्नु पर्यो आपालाई भनेर चाहिँ तयारीमा लाग्दैछु। सुली सफा गर्नु पर्यो अब। कुखुरालाई आजको चारो दिइसकेँ है त मैले, सुली सोरीओरी पनि दिइसकेँ, खाँदैछ साथीहरूले। अब म चाहिँ सुली यो ठ्याक्कै बारी पुऱ्याएर आउँछु, आउँदाखेरि चारो खाइसकेको हुन्छ अनि थुनी राखेर घर जान्छु। साथीहरू, म चाहिँ आएर पनि नुहाइसकेँ, 6:15 भइसक्यो। अब हतार हतार खाना बनाउनु पर्ने हुन्छ। आपा कहाँ आइपुग्नु भयो, फोनै गर्नु भएको छैन। धुलीखेलतिर आइपुगेपछि फोन गर्नु भन्नुभएको, बुढोले आइपुग्नै भएको छैन क्या र, फोनै गर्नु भएको छैन, कतिखेर आइपुग्नुहुन्छ। अब म खाना बनाउन थाल्ने। आजको भिडियो पनि यस्तै छोटो छोटो भयो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि भेटौँला है त, बाई बाई।